यातायात व्यवस्था विभागमा लाईसेन्स प्रक्रिया पूरा गरेर राजस्व दाखिला गरिसकेका सयौं सेवाग्राही हरेक दिन लाइन लाग्न पुग्छन्। तर महिनौंदेखि सेवाग्राहीसँग कर उठाएर बसेको यातायात व्यवस्था विभागलाई कुनै हतारो छैन। कहिले नयाँ टेन्डर प्रक्रिया त कहिले अतिरिक्त मेसिन ल्याएर तीव्रताका साथ कार्ड छाप्ने घोषणामा अल्झेको विभागका अनुसार प्रक्रिया सकेर कार्डको पर्खाइमा रहेका सेवाग्राहीको संख्या 6 लाख भन्दा माथि छ। अहिले पनि दैनिक 7,000 भन्दा बढीले नयाँ तथा नवीकरणका लागि दस्तुर बुझाइरहेका छन्। तर विभाग मुस्किलले दैनिक 2500 कार्ड छाप्ने क्षमताबाट माथि उठेको छैन। विभागका अनुसार देशभरबाट 30 लाख सवारी चालक अनुमति पत्र जारी भएको छ र सबै नवीकरणको प्रक्रियामा छन्।
जस 6 महिनामा आइरहेछ भन्ने कुरो पनि आइरहेछ होइन, तर मेरो चाहिँ अब 2 वर्ष भयो रिन्यूको पनि आएको छैन, प्लस 8 क्याटेगोरीको 1 वर्ष हुँदा पनि आइसकेको छैन। खै अब म त खै 5 वर्षै पुग्छ जस्तो छ, अर्कोचोटि रिन्यू दिनै पर्ला जस्तो छ हेर्दाखेरि।
न्यू लाइसेन्सको लागि अब जसको टाइममा निस्किरहेको छ उसको लागि त ठिकै छ होइन, तर जसको बिचबिचमा छुटिरहेको छ उसलाई चाहिँ धेरै गाह्रो छ। ट्रायल दिइसकेपछि यदि मिस भएको छैन लाइसेन्स प्रिन्ट हुन भनेपछि त 7 महिनामा निस्किँदो रहेछ होइन। If miss भएको छ भने चाहिँ त्यो 1 वर्ष क्रस हुन्छ।
त्यो 10 दिन 15 दिनमा आउँथ्यो त्यो हस्तलिखित चाहिँ, त्यो आउँथ्यो भने अब अहिले चाहिँ अब जस्तै अब 1 वर्ष कुर्नुपर्ने, अब 6 महिना भन्छ, 1 वर्ष कम्तीमा 1 वर्षमा चाहिँ अब त्यो पाइन्छ। अब मेरो त अहिले अब भएको होइन लगभग 12-13 महिना जति भइसक्यो, उता पनि अब सुरुको गइसक्यो, लास्टको पनि गइसक्यो, बिचको आएको छैन।
यातायात व्यवस्था विभागलाई प्रभावकारी बनाउने र सेवाग्राहीको समस्या सम्बोधन गर्नुपर्ने तालुक मन्त्रालय निरन्तर सरुवा बढुवा तथा विभागीय कारबाहीमै अल्मलिएको छ। लाईसेन्स वितरण व्यवस्थित गर्नुपर्ने विभागको नेतृत्व हरेक 2 महिनामा फेरिन थालेको छ। यही अस्थिरताकै बीचमा पछिल्लो पटक 75 दिनभित्र 10 लाख स्मार्ट कार्ड ल्याउने गरी ठेक्का पाएको मद्रास सेक्युरिटी प्रिन्टर्सले समेत विभागलाई धोका दिएको छ। 19 करोड 64 लाख रुपियाँ मास प्रिन्टर र स्मार्ट कार्डको ठेक्का पाएको भारतीय कम्पनीले 7 करोडको मास प्रिन्टर र 12 करोड 64 लाख रुपियाँको स्मार्ट कार्ड आपूर्ति गर्ने जिम्मा लिएको छ, तर समय सीमा सकिँदा समेत आइपुगेको छैन।
के रहेछ भने नि अब डेट सकियो, मैले यति कडाइ गरेँ, बिचमा दुईवटा एटेन्सन लेटर पनि दिएँ। अब 3 दिन 4 दिन अगाडि मास प्रिन्टरको डेट सिद्धिएको छ, 0.05% हामी पैसा त काटिरहेको छौँ उसको। 4 लाख कार्ड चाहिँ अब 20 दिन 25 दिनमा 4 लाख कार्ड पनि आउँछ भन्दैछ। हामी इन टाइमली नै छौँ। अलिकति चाहिँ सेन्सिटिभ भइदिएदेखि हुन्थ्यो। हाम्रा ठेक्का लिने हाम्रा चाहिँ जुन भेन्डरहरू चाहिँ अलिकति चाहिँ तपाईँको सेन्सिटिभ भइदिए हुन्थ्यो भन्ने हाम्रो आशय हो। हामी कर्मचारीको पनि ठुलो समस्या के हुँदो रहेछ भने कागजी डकुमेन्टभन्दा पर गएर कसैलाई कारवाही गर्न सकिँदो रहेछ।
तर अहिले स्मार्ट कार्ड काठमाडौँ आइपुग्नेमा विभागकै कर्मचारी विश्वस्त छैनन्। बरु तोकिएको म्याद सकिएपछि अन्तर्राष्ट्रिय बोलपत्र नियमअनुसार मद्रास प्रिन्टरलाई जरिमाना भराउने विभागको तयारी छ। यो गोलचक्करले सेवाग्राहीलाई थप निराशा बनाइरहेको छ। जानकारहरूका अनुसार मद्रास प्रिन्टरले कानुनत 120 दिनसम्ममा आपूर्ति गर्न सक्छ। आफ्नो प्रभावकारिता देखाउन 75 दिनको समयसीमा मागेको भए पनि 120 दिन अघि जरिवाना भराउन सक्ने अवस्था छैन। यसले विभाग फेरि पनि आम सर्वसाधारणलाई अन्यलमा राख्ने र आर्थिक अनियमिततामा फस्ने श्रृङ्खलामा घुमिरहेको आशंका उब्जाएको छ। किनकि लाइसेन्स कार्ड छपाई कुनै ठूलो समस्या होइन र इच्छाशक्ति भएमा सम्बोधन हुने सेवाग्राहीको यो समस्या वर्षौंदेखि लम्बिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।